जय मसीह। आज 7 मे 2024 तदनुसार 25 वैशाख 2081 मङ्गलबार। आज हामी परमेश्वरको वचन र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पिताले सबैभन्दा उत्तम कुरा जान्नुहुन्छ। आज हामी परमेश्वरको वचन विलाप 3:22-24 पाठ गर्नेछौँ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। आमेन। भजन 40:40 लेखक यहाँ जोड दिनुहुन्छ, त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। टेक्सासमा एक जाडोमा हामीले ठूलो बरफको आँधीको अनुभव गर्यौं, जसको लागि कोही तयार थिएन। त्यस आँधीको समयमा मेरो परिवार बिजुली र पानी बिना नै घरभित्र बस्यौं। हामी घरमा बेचैन अवस्थामा थियौं। त्यसैले मैले मेरो बुबालाई के म साथीको घर जान सक्छु भनी सोधेँ, किनकि उनीहरूको घरमा बिजुली र पानी थियो। तर बाटोमा बरफ भएको हुनाले मेरो बुबाले जानको लागि अनुमति दिनु भएन। मैले बाहिर हेरेर कुनै पनि बरफ देखिनँ। म निश्चित भएँ कि मलाई अब केही हुने छैन। तर वास्तवमा बरफले बाटोलाई ढाकेको थियो र जब म जाँच्नको लागि घर बाहिर गएको थिएँ, म चिप्लिएर म भएको पछाडिको छेउमा खसेँ। मैले मेरो बुबालाई भरोसा गर्नुपर्थ्यो, किनकि अवश्य पनि उहाँले मैले भन्दा राम्रोसँग सबै परिस्थितिहरूलाई बुझ्नुहुन्थ्यो र परमेश्वरसँग हाम्रो सम्बन्ध पनि त्यस्तै नै हो। हरेक अवस्थामा परमेश्वर हाम्रो लागि के उत्तम छ भनी जान्नुहुन्छ। यद्यपि हामीले हाम्रो लागि उत्तम कुरा थाहा छ भन्ने सोचे तापनि हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, किनकि उहाँले अझ राम्रोसँग जान्नुहुन्छ र हाम्रो वास्ता गर्नुहुन्छ। आमेन। आजको विचार, हरेक परिस्थितिमा म परमेश्वरको निर्देशनमा भरोसा गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको विश्वसनीयताको लागि र हाम्रो जीवनको हरेक अवस्थामा हामीसँग रहनु भएको लागि धन्यवाद। तपाईँले हाम्रो लागि राख्नुभएको तपाईँका योजनामा केन्द्रित हुन र तपाईँलाई भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रिलान एखेसोन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, कठिन निर्णयको सामना गरिरहेका मानिसहरूको निम्ति।